यदि तपाईँ काठमाडौँको एकदम राम्रो र इन्ट्रेस्टिङ भ्यू हेर्न चाहनुहुन्छ भने बेस्ट अप्सन पनि हुनसक्छ र तपाईँले इन्ट्रेस्टिङ भ्यू पनि यहाँ देख्न पाउनुहुन्छ। माथिको रानीवन जङ्गल भयो होइन, यो जङ्गल अब राष्ट्रिय निकुञ्ज कुन कुन जङ्गल पर्छ त्यो सँगै अट्याच भएको यो गुम्बा है। तपाईँले आउन चाहनुहुन्छ भनेपछि फेरि यो कुनै चार्ज लाग्दैन यसमा। अनि तपाईँ यदि यो गुम्बा कहाँ छ भनेपछि अब मेरो नागार्जुन नगरपालिकामा पर्छ। अनि यहाँबाट के देखिन्छ भन्ने कुरा हो कि म तपाईँलाई देखाउँछु के के देखिन्छ यहाँबाट। यो अब तपाईँले यो मैले भन्नै भएन होइन, यो ठ्याक्कै यो माथि जङ्गल छ, यसको ठ्याक्कै जङ्गलको जो तल डाउनमा हुन्छ नि एट्याचमा ठ्याक्कै घरहरू सबै निर्माण भइसक्यो। यहाँभन्दा पहिला त थिएन होला, अहिले लगभग केही 10-15 वर्षमा लगभग लगभग यो पुरा सबै भरिसक्यो, पुरा घर नै घर छन्। अनि यहाँबाट के हेर्ने भन्ने कुरा तपाईँहरू, यहाँबाट सबभन्दा बेस्ट नजिक एरिया भनेको स्वयम्भूनाथ टेम्पल, जुन यो यही नजिक छ। यहाँबाट तपाईँले स्वयम्भूको यहाँ के डिस्टेन्स छ, स्वयम्भू, यहाँबाट स्वयम्भूनाथ भयो। त्यहाँबाट फेरि देखियो व्हाइट कलरको धरहरा, तपाईँले देख्नुभयो भने गाइस, मैले पनि देखेँ धरहरा। अनि त्यहाँ हिल्टन होटल तपाईँले देख्नुभयो, हिल्टन होटल जुन अहिले चर्चामा आएको स्काई वाल टावर, यहाँबाट त काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लालाई निहाल्न सक्नुहुन्छ कि यहाँ यस्तो राम्रो भ्यू देखिन्छ नि। अनि अब यता यो बस पार्क भइहाल्यो, अनि एयरपोर्ट, बस पार्क, एयरपोर्ट ऊ त्यहाँ छ देखिरहेको। तपाईँले जुन मैले क्यामेरामा देखाउन सक्दैन, तपाईँले नाङ्गो आँखाले देख्नुहुन्छ नि, त्यो जति म तपाईँलाई क्यामेरामा देखाउन सक्दैन। तपाईँ यदि कुनै मोड फ्रेस गर्न चाहनुहुन्छ, एकदम राम्रो खोजीमा हुनुहुन्छ भने तपाईँले यो अप्सन एकदम बेस्ट हुनसक्छ, किनकि यहाँबाट आएपछि तपाईँको मोड होइन, तपाईँको दिमाग नै चेन्ज हुन्छ क्या, त्यतिसम्म पावरफुल छ।